सुन्दर शालिजा गाउँको ढेडेरा मण्डली र बगिरहने सुन्दर सहराको बीचमा बाबा तुलबहादुर चोचाङ्गी र आमा आइतीमाया चोचाङ्गीको कोखमा विक्रम सम्वत 2018 चैत्र महिनाको 17 गते एउटा सुन्दर बच्चाको जन्म भयो। उहाँ सानैदेखि जेहेन्दार र कर्ममा विश्वास गर्ने स्वभावको हुनुहुन्थ्यो। आर्थिक अवस्था कमजोर भएको कारण सानैदेखि जीवनमा धेरै सङ्घर्ष र त्याग आफ्नो परिवारको लागि गर्नुभयो। यही उहाँको सङ्घर्ष र त्यागले उहाँलाई जीवनमा एक सफल अनि सच्चा व्यक्ति बन्न प्रेरित गर्यो। यही सिलसिलामा विक्रम सम्वत 2042 चैत्रमा त्यो 24 वर्षको रमाउने र साथीभाइसँग खेल्ने उमेरमा गाउँको यति ठुलो जिम्मेवारी समेत उहाँले सम्हाल्नुभयो। यानि कि गाउँ पञ्चायतको प्रधान पञ्चमा उहाँ निर्वाचित हुनुभयो। उहाँको सामाजिक क्षेत्रमा प्रधान पञ्च हुनुभन्दा पहिला पनि धेरै योगदानहरू गरिसक्नु भएको थियो र उहाँको प्रधान पञ्च भइसकेपछि गाउँमा उहाँको योगदानहरू थुप्रै क्षेत्रमा भयो। विक्रम सम्वत 2046 चैत्रमा उहाँ आफ्नो कार्यकालबाट बिदा लिनुभयो। लामो समयदेखि अमेरिकामा बस्दै आउनुभएका उहाँ नेपाल आएको बेला भेट हुने शुभ अवसर हामीलाई मिलेको थियो। यही अवसरमा भूतपूर्व गाउँ पञ्चायतका आदरणीय प्रधान पञ्च श्री रुद्र चोचाङ्गीज्यूसँग छोटो कुराकानी गर्न अवसर पाएका छौँ। नमस्कार, आज हामीसँग हुनुहुन्छ पञ्चायतकालका अन्तिम प्रधान पञ्च भएर काम गर्नुभएका, गाउँलाई धेरै माया गर्ने त्यस्ता अति नै आदरणीय व्यक्तित्व रुद्र चोचाङ्गी हामीसँग हुनुहुन्छ अनि उहाँको श्रीमती तारामाया चोचाङ्गी। हजुर, तपाईँहरू दुवैजना स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुर, सुरुमा तपाईँको सुरुवाती बचपन अनि सुरुवाती जीवन कसरी बित्यो?
एक्चुअली अब सुरुवाती जीवन त म 2018 साल चैत्र 17 गते जन्म भएको हो। र हाम्रो बाल्यकाल एउटा सामान्य अब गरिब परिवारबाट हामी हुर्किएका हौँ र जिन्दगी चाहिँ अब त्यो अवस्थामा अब दुःखै दुःखमा बित्यो, त्यस्तो अवस्थामा रह्यो। मलाई जहिले पनि अब बाख्रा भेडा चराउन जाने, गाई चराउन जाने भन्ने अवस्था गर्थे। अनि अब त खासै अब म 10 वर्षसम्ममा म के थिएँ भन्दाखेरि अब गाई चराउन जा कान्छा भनेर भन्थे। गाई चराउन जाँदाखेरि म स्कुलमा म सम उमेरको साथीहरू अब स्कुलतिर जान देख्दाखेरि मैले के भने भन्दाखेरि कालो पाटी चाहिँ खरी थियो, अब कलम थिएन त्यो टाइममा, हामीसँग कापी थिएन, कालो पाटीमा लेख्ने चलन थियो। अनि मैले आफै पाटी बनाएर अनि खरी खोजेर ल म त भोलि स्कुल जान्छु भनेर भनेर त उनीहरूले केही रोकेनन्। अनि स्कुलमा गएँ म। अनि त्यही हो, कालो पाटीलेमा अब हाम्रो स्कुल पनि भवन पनि थिएन, रुखको जरामा रुखको उसमा पढ्ने पढाउने हाम्रो आदरणीय दाजु स्वर्गीय पुरुषोत्तम पुन हुनुहुन्छ, उहाँ बहुत शिक्षा प्रेमी र उहाँले हामीलाई अब एउटा रुखको छहारीमा कटेरोमा पढाउनुहुन्थ्यो।
हजुर।
हामी पनि त्यही गर्थ्यौँ। कहिले अब उहाँ लामपट्टा बस्दाखेरि तल बहराको त्यो कुण्डलतिर पढ्ने अनि त्यहाँ गर्ने, अनि फेरि गाउँमाथि आउँदाखेरि सामान्य उसमा पढ्थ्यौँ।
हजुर।
अनि कखरा बाह्रखेरि यताउता गरेर 3 क्लास पास गरेर 3 कक्षासम्म निःशुल्क भयो। अनि तिन क्लास निःशुल्क आउँदाखेरि अब त्यहाँसम्म पढेँ। अनि 4मा फिस लाग्ने भएको हुनाले आमा बाउले अब गरिब एउटा कारणले अब हामीसँग उनीहरूले किताब किन्ने पैसा नहुने ऊ लाग्छ भनेर मलाई स्कुल छोडाए।
हजुर।
स्कुल छोडाउँदाखेरि फेरि म गाई भैँसी हेर्नु गएँ। गाई भैँसी हेर्नु जाँदाखेरि एउटा सानो चल्ला थियो, अनि चल्ला पालेको। अनि मैले भन्थेँ अब त्यति बेला पेवा भन्ने कुरो चलाउनुहुन्थ्यो, छोरी मान्छेलाई नि पेवा भन्ने राखिदिन्थ्यो। हामीलाई थाहा छैन अहिलेको अवस्थामा उनीहरूले अब छोरीको निम्ति सुरक्षित केही पैसा भनेर रहेछ। अनि त मैले एउटा सानो चल्ला थियो, यो मेरो चल्ला है भनेर भनेको थिएँ।
हजुर।
अनि त्यसो भनेपछि घरको अब सानो अनि हो तिम्रो चल्ला भनेर मैले त्यो एकदमै ठुलो भाले भयो। भाले हुँदाखेरि 32 रुपियाँमा मैले त्यो अवस्थामा बेचेँ। र हाम्रो सङ्ख्य हुनुहुन्छ, सङ्ख्य भन्छन्, उहाँको वास्तविक नाम त बुद्धिमान फकामी हो।
हजुर।
उहाँले 32 रुपियाँमा भाले लानुभयो, ठुलो भाले।
हजुर।
त्यहाँबाट म गाई चराउन जाने मान्छे, अब फेरि 32 रुपियाँमा 30 रुपियाँको 4को किताब किनेँ। त्यहाँबाट फेरि 1 रुपियाँमा कापी किनेँ, 1 रुपियाँ कलम किनेँ, फेरि स्कुल हिँडेँ म त। अनि स्कुल हेरेर त्यति बेलाको टाइममा के थियो, अर्धवार्षिक परीक्षा हुने 6-6 महिनामा, जेठमा र मङ्सिरमा। अनि त म त जेठमा पुगेको छु। अनि साथीहरूले अनि तैँले पाएको नम्बर 0 भन्ने, अब के जान्ने, अब जेठमा परीक्षा दिनु त गइएछ 4मा।
हजुर।
त्यसपछि मैले लास्ट परीक्षामा मङ्सिर तक आउँदाखेरि म लगभग थर्ड फोर्थ भएँ। अनि त्यहाँबाट पढ्न सुरु गऱ्यो। पढ्न सुरु गर्दाखेरि फेरि त्यो हाम्रो मैले जहिले पनि सम्झने गर्छु, आदरणीय जेतवीर चचाङ्गीले अब अतिरिक्त हुलाकमा काम गर्नुहुन्थ्यो। अनि उहाँले मलाई त्यहाँ काम मिलाइदिनु भयो। अनि मैले सानै उमेरमा लगभग त्यति बेला 14-15 वर्षको उमेरमा अब तपाईँको धादिङदेखि तलदेखि बाँसखर्क अनि उता के अरे रिमासम्म त्यो राष्ट्रिय चिठी डुलाउने काम गरेँ।
हजुर।
राष्ट्रिय चिठी काम गर्दै पढ्दै गर्दाखेरि मैले त्यही शालिजामा 5 पढेँ, अनि 6 पढेँ, अनि 7 पढेँ। 7 पछि अब त्यो गाउँ छोडेर जाने स्थिति पऱ्यो, अब आर्थिक स्थिति नहुने, त्यसो कारणले अब जस 8 क्लासमा म बागलुङमा भर्ना भएँ।
हजुर।
अनि बागलुङमा भर्ना भएको थिएँ, तर भएको छैन। फेरि रातमाटा खुल्यो। रातमाटा खुल्दाखेरि फेरि रातमाटा आउने स्थिति पऱ्यो। त्यो रातमाटा आउने स्थिति पर्दाखेरि अब म चाहिँ त्यति बेला हाम्रो जमदार साहबले छोड्नु भएको थियो र मलाई चाहिँ त्यहाँको हुलाकको प्रतिनिधि दिनुभएको थियो। म चाहिँ हुलाक हल्का के राष्ट्रिय चिठी डुलाउन डुलाउँदै त्यसपछि मैले के गरेँ भन्दाखेरि रातमा पढ्नु जाँदाखेरि डेलिभरीको काम, चिठी डुलाउने काम हाम्रो सबम मेरो एकदम प्रिय साथी तुलबहादुर पूर्जा हुनुहुन्छ, अहिले यसमा हुनुहुन्न।
हजुर।
उहाँ मेरो साह्रै नजिकको मान्छे र उहाँलाई मैले
हजुर।
उहाँले राष्ट्रिय चिठी डुलाउने काम गर्नुहुन्थ्यो। त्यस कारणले मैले उहाँलाई मेरो अति नै नजिकको साथी भएको हुनाले मैले एउटा जहाँ जसले जे भने पनि त्यो अवस्थामा काम बन्थ्यो र उहाँ तुलबहादुरज्यूलाई मैले सवङ तुलबहादुरज्यूलाई मैले प्रतिनिधि अथवा हुलाकको मुखियाको काम उहाँलाई सुम्पिएँ र मैले डेलिभरी चिठी डुलाउनुमा अर्कोलाई गरेँ र मैले चिठी डाक बोक्ने काम गरेँ। डाक बोक्ने त काम गरेँ, गैराम पर्ने भएको हुनाले मैले रातमाटा स्कुलमा केन्द्र बनाएँ र के अरे साथीहरूले उता के अरे गिद्धेश्वरबाट रातमाटा ल्याउने, मैले रातमाटा लैदिने गरेर पढ्न थालेँ। पढ्दा पढ्दै पनि अब टाइममा फिस नदिने, टाइममा ऊ नगर्ने गर्दाखेरि अब फिस नतिर्नेको के अरे नाम ल आज ठाउँ भन्नु पऱ्यो भने म सधैँ खडा हुन्थेँ। अनि त्यस कारणले म गाउँतिर कामहरू गर्न गएँ। काम गर्दाखेरि कसैले अब दिनको त्यति बेला 15 रुपियाँ थियो, अनि उनले चाहिँ 10 रुपियाँ हिसाबले दिए। 30 रुपियाँ फिस तिर्नुपर्नेमा 20 पुग्दाखेरि शनिबार र शुक्रबार एकदमै म नराम्रो लाग्यो।
हजुर।
जिन्दगीमा यस्तो काम तिम्रो काम गर्न आउने छैन जस्तो भयो। मैले जान पनि गएन। त्यसबाट मैले 8 पढ्दै डाक बोक्ने 9 10 गर्दै ग्राम विकासमा चाहिँ रातमाटामा गइयो। अब त्यो अवस्थामा के थियो भन्दाखेरि खेती किसान गर्दाखेरि मेरो आमा बाउ बुढाबुढी हुनुहुन्थ्यो। मैले कहिले पनि जिन्दगीमा उनीहरूलाई बाउसो खन्नु लाउने छैन भनेर मैले दृढ सङ्कल्प गरेर मैले बिहानमा उठ्यो, बाउसो खन्दा खन्दा गएर स्कुल जाने बेला खाना खायो, फेरि आएर फेरि त्यो आँखा देख्दैछन् काम गरेँ।
हजुर।
अनि एसएलसी दिने टाइममा ट्युसन भन्ने कुरो भएन। अब मसँग मटेरियल थिएन, अब मसँग ट्युसन पढ्ने अवस्था थिएन। अनि मैले डाँट बालेर, डाँटमा बालेर मैले पढ्थेँ, अनि जुनमा पढ्थेँ। त्यसरी मैले एसएलसी दिँदाखेरि म केही एक इङ्ग्लिस ब्याक लाग्यो, तर पनि म त्यो अवस्थामा मैले हुलाक छोडेर फेरि म एउटा नार्चिङ गाउँमा म्याग्दीमा टिचर भएँ। टिचर भन्दाखेरि कति 3-4 महिनाको तलब लिएर 2250 रुपियाँ त्यति बेला लिएको थिएँ। अनि मेरो आमाले भन्नुहुन्थ्यो यस्तो चाहिँ छोरा हुनुपर्छ भने। तर मैले एउटा कहिले पनि मेरो बाउले, मेरो दाईहरूले, मेरो दिदीहरूले, मेरो आमा बाउले मलाई 5 रुपियाँ दिएको नि मैले थाहा पाउँदैन। म सानैदेखिको सङ्घर्ष गर्दै पढ्दै गएँ। अब एनएकेन एसएलसी पास गरियो।
हजुर।
पास गर्दाखेरि म चाहिँ काफल डाँडा भन्नेमा, म्याग्दीको काफल डाँडामा मैले प्रह काम गर्दै थिएँ। प्रह काम गर्दा गर्दै अब साथीहरूले भन्नु लागे, अब तपाईँ चाहिँ यो गाउँको विकासको लागि केही गर्नको लागि तपाईँ चाहिँ यहाँ चाहिँ प्रधान पञ्च हुनुपर्छ भनेर चाहिँ 42बाट 46 चैत्र लगभग 26 होला त्यहाँसम्म बहुदलीय अन्तिम प्रधान पञ्चमै काम गरेँ। तर खास मैले अब गर्नुपर्ने काम र जनतालाई सेवा गर्नुपर्ने काम मैले त्यहाँ मेरो चाहिँ त्यति योगदान छैन म भन्छु। किन भन्दाखेरि मैले गर्नुपर्ने काम केही गर्न सकेन र जस अरूले काम गरेको सुधार सहयोग गर्ने, त्यहाँको युवकहरूलाई जागरुक ल्याउने, शिक्षा कसरी अगाडि बढ्ने भन्ने कुरोमा, जस्तो कि मेरो अवस्थामा त्यहाँ शालिजा गाउँ पञ्चायत थियो त्यति बेला।
हजुर।
त्यो ठाउँमा तास खेल्नु भन्ने चाहिँ बन्दै थियो कि कोही मान्छे तास खेल्नु पाउँदैन थियो, रक्सी खाएर चाहिँ हल्ला गर्नु पाउँदैन थियो।
ए हजुर। हजुर हजुर।
जे होस् आर्थिक स्थिति कमजोर भए पनि मलाई शिक्षा चाहिँ अगाडि बढ्नुपर्छ र हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने भावना थियो। अनि म चाहिँ क्याम्पसमा भर्ना भएँ। क्याम्पसमा भर्ना हुँदाखेरि एक महिनाको लागि छुट्टी भयो। त्यति त्यो छुट्टी मान्न आएको थिएँ। अनि एकजना साथीकोले त्यहाँ खाली भयो एक महिनाको लागि भनेर मलाई चाहिँ ए ल तपाईँ छुट्टीमा आउनुभएको छ, एक महिना पढाइदिनु नि त भनेपछि म पढाउनु बसेँ।
हजुर।
पढाउनु बस्दाखेरि त त्यो साथी ठ्याक्कै आइदिएन। फेरि अब त्यही हो नि, आर्थिक स्थिति कमजोर, अनि टिचर भएपछि 200-400 आइरहने, सपोर्ट हुने, अनि बिहा गरेको मान्छे भन्ने। फेरि 5 वर्ष त्यहाँ बसेँ, पढाएँ। 5 वर्ष पढाइसकेपछि के अरे अब त्यही त हो नि, मान्छेहरू हाम्रो त्यहाँको चलन बाहिर जानुपर्छ, बाहिर नै हो सम्पत्ति पैसा कमाउने भन्ने चाहिँ सबैले भन्दाखेरि म फेरि बहराइनमा गएँ। बहराइन गएर 2 साल म बसेँ। आर्थिक स्थितिले आफू बच्चा बच्चीको जिम्मेवार भएको हुनाले म फेरि बजारतिर झरेँ। बजारतिर झरिसकेपछि म फेरि अमेरिका चाहिँ गएँ। अमेरिका गएर म 17 वर्षै काम गरेँ होइन।
हजुर।
अनि त्यो जे होस् म चाहिँ अगाडि बढ्नमा अहिलेसम्म मलाई मेरो श्रीमती बहुत चाहिँ म भन्छु मलाई अघि बढाउने उहाँ उनकै चाहिँ काम होइन, योगदान छ होइन।
हजुर।
मलाई जहाँसम्म पुर्याउनु भएको छ मेरो श्रीमतीले नै मलाई अगाडि बढाउने प्रेरणा एउटा भन्नाले मलाई, मैले भन्नु त मभन्दा सानो उमेर अथवा मेरो श्रीमती भए पनि मलाई प्रेरणा दिने, मलाई गाइड गर्ने होइन, मलाई यहाँसम्म पुर्याउने उहाँको चाहिँ योगदान छ।
हजुर। उति बेला तपाईँले त्यो सङ्घर्ष गर्ने बेलाको समय अनि अहिलेको समयमा चाहिँ के फरक पाउनुहुन्छ तपाईँले चाहिँ?
अब उति बेला अब तपाईँको यस अहिले जस्तो इन्टरनेट अवस्था थिएन, अहिले जस्तो सुविधा थिएन, बिजुलीको सुविधा थिएन पढाइ उसमा। अब हामीहरू त्यही हो नि, तिमीले मैले भनिहालेँ नि, अब मट्टीतेल लिएर टुकीमा पढ्नु पर्थ्यो।
हजुर।
त्यही अवस्था पनि अब मट्टीतेल पनि अब पाउन्न थियो, अब पाउन्थ्यो होला, पैसा पनि हुँदैन थियो। अनि त्यो डाँट बालेर अनि त्यो के अरे जुनको उसमा हाम्रा हेमबहादुरजी हुनुहुन्छ, उहाँहरूसँगै हामीले पढेको थियौँ।
हजुर। हजुर।
उहाँहरूसँगै त्यसरी चाहिँ अगाडि बढेको।
हजुर।
अहिलेको जुगमा त अब बच्चाहरूले पढ्ने उ गर्ने धेरै सुविधाहरू, धेरै राम्रो ऊ अवस्थाहरू छ नि त अहिले त होइन, त्यो अवस्था छ।
हजुर। हजुर। तपाईँहरूकै अब सङ्घर्ष अनि तपाईँहरूको योगदानले निर्माण भएको गाउँ अहिले चाहिँ जस उज्यालो बाटोमा चाहिँ उन्मुख हुँदैछ। यसरी अझै यसलाई चाहिँ अझ राम्रो गर्नको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, अब हामी भन्दाखेरि अग्रजहरू हुनुहुन्छ, हामीभन्दा बुद्धिजीवीहरू हुनुहुन्छ, अब सबै चाहिँ हामीभन्दा अगाडि गइसक्नु भएको छ। तर हामीले सुझाव दिन पनि धेरै चाहिँ छ जस्तो त लाग्दैन। अब शिक्षा बिना नै, अब शिक्षा छैन त संसार छैन, म केही पनि गर्नु सक्दैन। तर शिक्षा त अब शिक्षा पनि अब घोघन्ती शिक्षाले चाहिँ अहिलेको अवस्थामा केही गर्ला जस्तो छैन। प्राविधिक शिक्षा हुनुपर्छ। जहाँ पनि मान्छेले अब हाम्रो अब पहिला के भन्थ्यो भन्दाखेरि तारेको झल्ला भन्ने थियो अरे। अनि एउटा हाम्रो दाइलाई सोधेछन् के, अनि कति पढेछस् भन्दाखेरि उनले एसएलसी, अनि एसएलसी पढेको छु भन्छ। हलो जो तास्नु जानेछस्? जाने छैन। के अरे डोको बुन्न जानेछस्? जाने छैन। तँ के कसरी एसएलसी पास भन्थे र अहिलेको शिक्षा चाहिँ अब प्राविधिक शिक्षा मतलब प्र्याक्टिकल शिक्षा भएन भने अब त्यो त त्यो कोरो शिक्षा त कागती ज्ञानले मात्रै केही होला जस्तो लाग्दैन कि मलाई।
ए हजुर
अनि शिक्षा छैन, जस्तो कि हाम्रै ठाउँमा पनि अब सामान्य शिक्षामा पनि एउटा काम लाग्ने अथवा त्यहाँको वातावरण अनुसार हामीलाई उपयुक्त हुने अथवा त्यो शिक्षा पढेर हामीले कुनै पनि अरू देशहरूसँग गएर बाँच्नेको आधार हुने त्यस्तो शिक्षा भयो भने राम्रो होला जस्तो लाग्छ क्या मलाई त्यहाँ।
हजुर हजुर। अहिले चाहिँ तपाईँले सङ्घर्ष गर्दाखेरि देखेको गाउँ अनि अहिले तपाईँले अहिले यो अवस्थाबाट हेर्दाखेरि गाउँलाई हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो अनुभव हुन्छ अहिले?
अब यस्तो छ, अब पहिलाको अवस्थामा अब धेरै खाना लाउन जस्तो कि हाम्रो फ्यामिलीलाई मात्रै होइन, त्यहाँका प्रायःजसो फ्यामिलीहरूलाई समस्या थियो। अब त्यहाँ के गर्थ्यो भन्दाखेरि जसले ठुलो साङ्करा हालेको छ, जसको गाई भैँसी धेरै छ, त्यसलाई नै सम्पन्नशाली र भाग्यमानी ठान्थे।
हजुर
तर त्यो अहिले के छ भन्दाखेरि अब मान्छेहरू जो बाहिर गएर पैसा कमाउँछ त्यसलाई सम्पन्नशाली भन्छन् होइन।
हजुर हजुर
अब त्यस्तो अवस्था छ। र खास भन्ने हो भने त अब पहिला त अब जे होस् मान्छेहरू नैतिक इमान्दारी नै थिए, त्यति बेला सिधा साधे नै थिए।
हजुर हजुर हजुर
अब हाम्रो गाउँठाउँमा साँचो लाउने भन्ने थिएन, हामी खुलै छोडिदिन्थ्यौँ होइन।
हजुर हजुर
त्यो अहिलेको अवस्थामा त्यो छ होइन। अहिलेको अवस्था र हिजोको अवस्था आकाश पातालै फरक पर्यो। एउटा समयले परिवर्तन भयो, समयअनुसार मान्छे परिवर्तन हुँदै गयो होइन।
हजुर हजुर
अब त्यही हो, अरू केही छैन।
हजुर। जस उति बेला तपाईँ चाहिँ प्रधान पञ्च हुँदाखेरि तपाईँले गर्नुभएको योगदानहरूको बारेमा अझ पनि मैले धेरै व्यक्तिहरूको अग्रजहरूको मुखबाट सुन्छु होइन। त्यसैले सायद अबको तपाईँको भावी योजना के छ, अबको बाँकी जीवन चाहिँ गाउँमा चाहिँ कसरी योगदान दिने तपाईँ सोच्दै हुनुहुन्छ?
अब यस्तो छ अब बाबु, अब योगदान भन्दा पनि अब आफूले त्यहाँको सबैलाई समेटेर जाउँ र एउटा मिलमिलाप वातावरण गरौँ।
हजुर हजुर हजुर
अब कुन पक्ष कुन पार्टी कुन भन्ने कुरो थिएन होइन।
हजुर हजुर
अब एउटै नै थियो सबैले। यो एउटा इलेक्सनमा एउटा आयो, एउटाले मान्छेले भन्यो भने त्यो कुरो सबैले फलो गर्थे होइन, सबै पछि लाग्थे, सबैलाई मान्थे।
हजुर हजुर
अहिले चाहिँ त्यस्तो अवस्था छैन होइन। अब अहिलेको कुन पार्टी र कुन के भन्ने छ त्यस्तो साधारण अब मान्छेले पार्टी नै पक्ष नै अथवा व्यक्ति नै त्यसरी चाहिँ गर्दै जाने भने विकास हुँदैन।
हजुर हजुर
हामीले जोसुकै पार्टी होस् जोसुकै होस् होइन, मान्छेले अब राम्रो काम गर्छ भने सपोर्ट गर्ने, नराम्रो काम गर्नेलाई विरोध गर्नुपर्छ।
हजुर हजुर
यहाँ त हाम्रो के छ भन्दाखेरि आफ्नो मान्छेले जे गल्ती गरे पनि ठिक छ भन्ने, अनि अरूले के अरे राम्रै काम गरे पनि यो ठिक छैन भन्ने भावनाले ओतप्रोत भयो भने त्यो चाहिँ गाउँ अथवा त्यो ठाउँ चाहिँ अगाडि बढ्नु सक्दैन।
हजुर हजुर
र भावी योजना त आफूले चाहिँ गाउँलाई अब पहिला अब छँदाखेरि जति सक्यो अब गर्नुपर्ने गरियो, सहयोग गरियो होइन। अब आफ्नो क्षमताले भ्याएसम्म।
हजुर
त्यति बेला अब आर्थिक रूपले पनि केही थिएन, अनि मान्छेलाई सबै रूपले चाहिँ कमजोर नै थियो। अब धेरै काम गर्नु सकेन। भावी योजना त अब प्रायःजसो मान्छेहरूको आफ्नै व्यक्तिगत समस्या छ। अब आफ्नै त्यो समस्यासँग चाहिँ जुझ्दै उत्ति छ।
हजुर हजुर
म जहिले पनि अब यत्रो वर्ष म काम गरेँ मेरै फ्यामिलीको लागि, मेरै उसको लागि, मैले समाजको निम्ति मैले धेरै योगदान दिनु सकेको पनि छैन, जहाँसम्म लाग्छ म सक्दा पनि सक्दैन होइन, नहुनेको काम कुरो गरेर पनि भएन कि त्यो छ। तर आफ्नो गाउँठाउँ, आफ्नो जन्मभूमि, आफ्नो प्यारो उसलाई माया नलाग्ने र त्यसको उन्नति प्रगति नचाहने मान्छे त को छ र होइन। अब तपाईँको यो के अरे जस्तो कि आफू जन्मेको गाउँठाउँ आफ्नो आमा मातृभूमि भन्छ होइन, जहिले पनि मेरो गाउँको उन्नति प्रगति होस्, मेरो चाहिँ त्यहाँका साथीभाइहरूको छोराछोरी नाति नातिनीहरूले उच्च शिक्षा हासिल गरून् र प्रगति गरून् होइन। मतलब आर्थिकै मात्रै मान्छेले प्रगति होइन, आर्थिकै मात्रै ऊ होइन भन्ने धारणा गर्नुपर्छ। जस्तो कि मान्छेले शिक्षा, जस्तो कि शिक्षा नै त्यहाँको मान्छेहरूको, जस्तो कि हिजो मान्छेले एसएलसी पास गर्यो भने ए ठुलो सोच्थ्यो सबभन्दा चाहिँ उमेरमा हाम्रो अब शालिजा गाउँको वार्ड नम्बर 6 मध्येमा हाम्रो सर हुनुहुन्छ, मेरो अग्रज, मेरो टिचर, मेरो गुरु हुनुहुन्छ रत्नबहादुर खोरजा।
हजुर
उहाँ पछिको चाहिँ एसएलसी पास गर्ने गाउँमा अथवा उमेर के जस्तो कि अब हामीभन्दा तलको त कहाँ गए गए, तर मेरै जस्तो एजकोमा म दोस्रोमा एसएलसी पासमा म गाउँको दोस्रोमा पर्छु।
हजुर ए हजुर हजुर हजुर
किन भन्दाखेरि मेरो एजभन्दा तलको साथीहरू त अब भए कहाँ कहाँ पुगिसक्यो उनीहरू होइन, तर मभन्दा अगाडि रत्नबहादुर हुनुहुन्छ होइन, खोर्जाज्यू हुनुहुन्छ मेरो आदरणीय गुरु।
हजुर हजुर
त्यसपछि म चाहिँ त्यहाँको एसएलसी नै हो बाबु।
हजुर हजुर।
त्योभन्दा खुसी लाग्छ। अब धेरै पढ्नु सकिएन, पढ्ने इच्छा हुँदाहुँदै पनि अब आर्थिक स्थितिले गर्दा त्यही हो, मैले पढ्न नपाएको हुनाले मेरो अरू साथीभाइको छोराछोरी नाति नातिनाहरूले होइन या स्नातक होइन ब्याचलर कति के के सब्जेक्ट लिएर पढेको छन् होइन, मलाई एकदम खुसी लाग्छ त्यो सम्झाउँदाखेरि गाउँको चाहिँ प्रगति उन्नति।
तपाईँ चाहिँ हरेक के अरे घरमा केही दुःख पर्दा होइन, अनि कसैलाई केही पर्दाखेरि तपाईँ त्यहाँ पुग्नुहुन्छ। अनि उहाँले जस्तै अहिले चाहिँ समाजमा चाहिँ तपाईँले गर्नुभएको योगदानहरू हामी चाहिँ देखिरहेको छौँ है, हामीलाई त्यो एकदमै खुसी लाग्छ। तर तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ त्यो कुराहरूमा?
खुसी लाग्छ हामीलाई नि, अब गर्नु सकेसम्म आफूले सहयोग गर्नु सक्ने क्षमता भएसम्म गरिन्छ के के गर्ने अन्त।
तर तपाईँले चाहिँ जे भने पनि मैले चाहिँ अग्रजहरूको मुखबाट चाहिँ तपाईँले गर्नुभएको योगदान अनि तपाईँले गर्नुभएको सङ्घर्षको बारेमा मैले धेरै कुराहरू सुनेको थिएँ। त्यो कुराले चाहिँ मलाई पनि एक किसिमको प्रेरणा मिल्ने गर्थ्यो। जस तपाईँलाई चाहिँ भेट्ने धेरै चाह हुँदाहुँदै आज तपाईँसँग यसरी भेटघाट गरेर कुरा गर्ने अवसर पाएँ, त्यसको लागि म एकदमै खुसी छु। र अब अन्तमा तपाईँलाई चाहिँ यहाँसम्म आइपुग्दाखेरि तपाईँको जीवन, तपाईँले चाहिँ जीवनलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
जे होस् मेरो साथीहरूले अब मैले गरे पनि नगरे पनि अब के अरे सम्झिदिनु भएकोमा मेरा चाहिँ साथीहरू मित्रहरूलाई मेरो धन्यवाद छ।
हजुर
र अब जीवन त अब के भन्ने, अब जीवन एउटा सङ्घर्षमय जीवन हो होइन। एउटा जीवन भनेको एउटा चलचित्र जस्तै हो। जसरी अब तपाईँको चलचित्रमा स्टार्ट हुन्छ र इन्डिङ हुन्छ, जिन्दगी पनि त्यही चलचित्र बराबर हाम्रो जीवनको जन्मदेखि अन्त्यसम्म चाहिँ चलचित्रमा जे हुन्छ त्यही नै हुन्छ। जीवन एउटा सङ्घर्षमय जीवन हो र चलचित्र बराबर चाहिँ सम्झन्छु मैले र अहिलेसम्म आउँदाखेरि। र मैले जिन्दगीमा दुई कुरालाई मैले बहुत इम्पोर्टेन्ट र महत्त्वपूर्ण दिन्छु। संसारमा मान्छे इमान्दार र लगनशील हुनुपर्छ, पारिश्रमिक हुनुपर्छ। मान्छेले लगनशील र पारिश्रमिक भयो भने दुनियाँले सपोर्ट पाउँछ र ऊ प्रगतिको पथमा अगाडि बढ्छ। म जुनै पनि ठाउँमा मैले भन्ने गर्छु, मैले मेरो युएसए साथीहरूलाई भन्छु, मेरो छोराहरूलाई भन्छु, मेरो छोरीहरूलाई भन्छु, इमान्दार एन्ड मेहनत, त्योबाट नै मान्छे अगाडि बढ्छ। त्यो दुईटामा इमान्दार र मेहनत कमजोर छ भने मान्छे चाहिँ अगाडि बढ्नु सक्दैन। र मेरा भावी आउने मेरा प्यारा छोराछोरी, भाइ बहिनी अथवा नाति नातिनाहरूलाई म यो भन्छु, इमान्दारी बन्ने सिक, मेहनत गरेर बन्ने सिक। त्यो कारणले तिमीहरू कहिले पछि पढ्ने छैनौ। त्यही हो मेरो।
हजुर हजुर हस् त अन्तमा तपाईँलाई चाहिँ माया गर्ने अग्रजहरू अनि तपाईँबाट प्रेरणा लिने हामी जस्ता युवाहरूलाई चाहिँ अन्तमा के सन्देश छोड्न चाहनुहुन्छ?
त्यही हो, मैले त अब प्रेरणा दिने अग्रजहरू भन्नाले मेरा आदरणीय के अरे दाजु हुनुहुन्छ अब परशुराम सुजङ्गी नै, उहाँ नै अब हाम्रो शालिजालाई अब सर्वप्रथम एउटा उज्यालो र विकास र उन्नति गर्नुमा उहाँको बराबर योगदान कसैको छैन। अब उहाँलाई चाहिँ जिन्दगीमा हामीले भुल्नु हुँदैन र अग्रजले पनि भुल्नु हुँदैन। र उहाँ लगायत हाम्रा जो हाम्रा चाहिँ तपाईँहरूले चाहिँ जान्नुहुन्न होला, अब हाम्रो हेमबहादुरजीको पुनजीको बाजे हुनुहुन्थ्यो गोपीराम पुन, उहाँ चाहिँ स्कुलको अध्यक्ष हुनुहुन्थ्यो हामीले पढ्ने बेलामा। जहाँ हाम्रो टिचर हाम्रो परशुराम दाई हुनुहुन्थ्यो। अनि उहाँहरूको र अब वन जङ्गल सम्बन्धीमा हाम्रो जमदार जुतप्रिय पुन र के अरे कृषि सम्बन्धीमा हाम्रा आदरणीय मेरा मामा भनौँ होइन, हाम्रो भाषामा मामा अथवा उनको बुवा अब भक्तसिंह पुनज्यू लगायत जस्तो कि हाम्रो स्कुलमा अथवा समाजमा एकदमै चतुराई भएर सबैलाई न्यायकै कुरा गर्ने, न्यायकै पक्षमा उभिने हाम्रो भर्ते खोर्जाज्यूलाई मैले आदरणीय भर्ते खोर्जालाई मैले सम्झन चाहन्छु। र मेरा साथी मलाई सहयोग गर्नेमा साथीहरूमा त अब हाम्रो सबम हाम्रो तुलबहादुर पूर्जा हुनुहुन्थ्यो। अनि हाम्रो मेरा के अरे सारो नै हुनुहुन्छ मनिराम पुन हुनुहुन्थ्यो। र मेरा आदरणीय हुनुहुन्छ अब मभन्दा 2-3 वर्ष 3-4 वर्ष कान्छो हाम्रो हेम पुन हुनुहुन्छ। उहाँहरू मेरो मतलब उनीहरू उमेरले सानो भए पनि मलाई राम्रो गाइड गर्ने, शिक्षा दिने उहाँहरू मेरो साथीहरूलाई मैले कहिले पनि भुल्न सक्दैन, उहाँहरूको सहयोगलाई मैले कहिले भुल्न सक्दैन। त्यस्तै छ। अब पुराना साथीहरू, अगाडि बढेको साथीहरू तिनै हुन् र हामी पछिका कसले के गर्यो कसो गर्यो भन्ने कुरा अब 20, 22, 25 वर्ष भइसक्यो होइन गाउँ छोडेर आएको। अब गाउँमा चाहिँ केही गर्नु सकिएको छैन बाबु, अब इच्छा हुँदा हुँदै पनि अब होइन समस्या विभिन्न उसले गर्दाखेरि त्यस्तो छ। अब आउने सन्ततिहरूले त अब शिक्षा नै हो अब देश विकास गर्नुको लागि। मैले भने नि दुई कुरालाई नछोड्नुहोस्, अब मेहनत गर्नुहोस्, इमान्दारी बन्नुहोस्, तपाईँहरूको चाहिँ भविष्य होइन उज्यालो छ होइन। त्यही हो अहिलेको अवस्थामा तपाईँहरूलाई विभिन्न किसिमका सुविधाहरू छ, पढ्ने लेख्ने अगाडि बढ्ने अनि माध्यमहरू छ, सहयोगहरू पाउँछ। हाम्रो अवस्थामा त्यस्तो थिएन होइन, आफै सङ्घर्ष गर्नु पर्थ्यो, मेहनत गर्नु पर्थ्यो। तर हिजो जति हामीले मेहनत गरियो त्यति अहिलेको युवकहरूले त्यति मेहनत गर्दैनन्। जस मेहनतले मान्छेलाई महान बनाउँछ भनेर भन्ने पटक पटक भनेको छु। मेहनत गर्ने बानी गर्नुहोस् र इमान्दारी गर्नुहोस्, अनि तपाईँहरूको भविष्य उज्यालो हुन्छ, त्यही भन्न चाहन्छु।
हस् त, तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई केही समय दिएर हामीसँग तपाईँको त्यो सङ्घर्ष र प्रेरणाको कुराहरू हामीलाई भन्नुभयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एउटा कुरो म धेरै नै खुसी छु, मेरा आदरणीय सबम तुलबहादुर पूर्जा मेरो साथी अथवा मभन्दा 2-3 वर्ष सानो हुनुहुन्थ्यो, तर उहाँको एकदम दिमाग बुद्धिमा एकदमै हामीभन्दा अगाडि हुनुहुन्थ्यो। उहाँले सहयोग गर्नुहुन्थ्यो र उहाँको सुझावमै हामी हिँड्थ्यौँ। र उहाँको छोरा होइन, कान्छा छोरा, अब तपाईँ त्यत्रो टाढाबाट एउटा सम्झेर यहाँ चाहिँ दुई चार कुरा राख्ने तपाईँले एकदम परिश्रम गर्नुभयो, दुःख कष्ट गर्नुभयो र यहाँसम्म आएर दुई चार कुरा अब बोल्ने मौका दिनुभयो। तर कतिपयले अब तपाईँको पनि अब क्रिटिसाइज गर्छन् होला, हाम्रो पनि क्रिटिसाइज गर्छन् होला, यसले यस्तो इन्टरभ्यू बेकार छ यो यस्तो भन्छन् होला होइन, अथवा मलाई पनि के भन्छन् होला, यसले बेकारमा उ गरेछ होला भन्छन्। तर एउटा एउटा मेमोरीको लागि मान्छेको जिन्दगी नै हो। अब मान्छे अब कहिले को के हुन्छ होइन, अगाडि को जान्छ के जान्छ भन्ने कुरो थाहा हुँदैन। र तपाईँले यहाँसम्म आएर जो मेरो दुई चार शब्द बोल्ने अथवा राख्ने मौका दिनुभयो। दुनियाँले राम्रो मानुन् अथवा नराम्रो मानुस्, तपाईँको चाहिँ मेहनतप्रति मैले एकदम खुसी र एकदम राम्रो कुरो मान्दै मैले तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँको पहिलाको यादहरू आयो, तपाईँ मेरो गाउँठाउँ होइन सबै त्यहीँ भएको मान्छेलाई तपाईँले भेट्दाखेरि म धेरै खुसी छु हजुर। र तपाईँलाई मुरी मुरी म धन्यवाद दिन चाहन्छु।
हस् हस् हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले उहाँ जस्ता धेरै अग्रजहरूबाट यही कुरा सिकेको छु कि जीवनमा धेरै च्यालेन्जेसहरू आउनेछन्। ती च्यालेन्जेसहरूसँग जीवनको लेसन सिक्दै आफ्नो हरेक दिन आफैले सुन्दर बनाउनु पर्नेछ र त्यो विश्वास र भरोसा मात्र आफ्नो मनभित्र भेटिनेछ।